6 महिना अगाडि मैले आफ्नै देशमा बसेर गर्न सक्ने कृषि, मनग्गे आम्दानी हुने माछा र बङ्गुर पालनबाट वर्षको 10 लाख रुपियाँ सजिलै आम्दानी भनेर भिडियो बनाएको थिएँ। सबैजनाले हेर्नुभएको थियो, मन पराइदिनु भएको थियो। अनि त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ यो चाहिँ माछा पोखरी हो। यहाँ बिचबिचमा यो माछालाई अहिले चाहिँ नयाँ टेक्निक लिएर आएर बाँस गाडेर माछाहरू अब हाल्ने बेला भएको छ। अनि माछालाई खाने घाँसहरू यो ग्रास कार्प माछाले यस्तो घाँसहरू पनि खान्छ, यो इपिलिपी पनि खान्छ। यो माछा सँगसँगै यहाँ बङ्गुर छ र सबै बङ्गुरहरू त सकिसक्यो पहिलाको होइन, अब नयाँ पनि छ। पुराना साना बङ्गुरको भिडियो खिचेको थिएँ, ती साना बङ्गुरहरू बढेर ठुलो भइसक्यो, केही चाहिँ बजारमा गइसके। यहाँ चाहिँ बङ्गुर फार्म छ र फेरि त्यसको ठाउँमा नयाँ आएको छ। म तपाईँलाई देखाउँछु। सानो लगानीबाट पनि कति मजाले मनग्गे आम्दानी लिन सकिन्छ। ल पहिलाका भिडियो हेर्नुभएको थियो भने पहिलाका ती साना बङ्गुरहरू यति ठुलो भएको छ। ल यो चाहिँ लार्ज व्हाइटवाला हो। ओए यिनीहरू यति ठुला भए, मैले सानोमा के अरे भिडियो खिचेको थिएँ। के छ तिमीहरूको हालखबर? ओए सेन्टे पेन्टे, तैँले मेरो फोन नखाइदे है। ए कति राम्रो छ, यस्तो राम्रो छ। ल हेर्नुहोस् त, सानो लगानी होइन, 8000बाट यो अब झन्डै 50 भन्नाले 50 धार्नी जति छ होला। अनि 50 धार्नी इन्टु 400 गर्नु कति हुन्छ होइन, 400 रुपियाँ किलो छ बङ्गुरको मासु। यिनीहरूले के के खाछन् यहाँ, उब्री फर्सी कुबिन्दो के के पकाएर खानिदिनु भएको छ। ल करा न, हिजो अस्ति त कराउँथिस् त। ओइ काले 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 चाहिँ सुत्यो होइन। अब खानासाना खाएपछि अल्छी गर्छन्, क्विक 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 क्विक। यस्तो छ बङ्गुर होइन। बङ्गुरबाट पनि राम्रो मनग्गे आम्दानी हुन्छ यदि रोग लागेन भने। हाम्रा धेरै जसो नेपाली दाजुहरू पनि केमा कोरियामा यस्तै बङ्गुर फार्ममा चाहिँ गएर काम गर्नुहुन्छ। यिनीहरू चाहिँ सानो थिए, मैले भिडियो खिच्दाखेरि मेरो युट्युबमा च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पहिला साना थिए। ओइ सानै ओइ, अहिले चाहिँ यस्तो छ। ओइ यहाँ हेर त कस्तो बुझ्छ, खाना खाछन्, त्यही भएर अलिक टन्न अगाखान्, क्वाक्क क्विक गर्दैन, नत्र भने डर लाग्दो हुन्थ्यो। अनि यतापट्टिको चाहिँ छैन होइन, थुप्रो थिए। अनि यताको चाहिँ त्यति ठुला भएर बेचेर यहाँ चाहिँ सानो छ। यो स्वाइन लार्ज व्हाइट कस्तो क्विक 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 गर्न कस्तो राम्रो छ, लरक्कको छ होइन। चाइनामा यस्तो पिगलाई चाहिँ के अरे पेट एनिमलको रूपमा नि पाल्छन् होइन। एकदम सरसफाइमा ध्यान दिनुपर्छ। बङ्गुर फोहोरी भनेर मात्रै नि हुँदैन। यस्तो दामी छ। ल यो बढेर त्यत्रै हुन्छ, फेरि पछि ल्याउँछु। अब यो त अलिक ठुलो भइसक्यो है, यतापट्टि यस्तो छ। ल बङ्गुर हेर त, यति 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 सानो एउटालाई चाहिँ 8000 पर्छ, दुइटा यो 16,000को हुन्। अनि यिनीहरूलाई राम्रोसँग हुर्काएर पाल्यो भने तिनीहरू जत्रै ठुलो हुन्छ। मलाई चाहिँ यहाँ बङ्गुर फार्म भिजिट गर्न भनेर बोलाउँदै हुनुहुन्थ्यो, म फुर्सद नभएर यस्तै छ। कस्तो राम्रो छ है। यो जनावरहरू हो कि, यो जनावर पाल्ने काम चाहिँ साह्रै दुःख काम हो। अनि ल यिनीहरू चाहिँ अर्कै कलरका छन्, रमाइलो छ कलर। यिनीहरू अलिक ठुला भइसकेका छन्। ल म यिनीहरूको भिडियो फेरि पछि पनि देखाउँछु। ओहो यो कस्तो उफ्रिन्छ हेर्छ, मलाई स्वागत गरे खाने यिनीहरूले। राते त कति राम्रो होस् के, त त बँदेल जस्तै रहेछस् के, बँदेल जस्तै जङ्गली। ल यस्तो रमाइलो राम्रो छ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पशु सम्बन्धित केही परामर्श चाहिन्छ भने हाम्रो स्कुलमा उपलब्ध छ होइन, आएर लिन सक्नुहुन्छ। माछा पाल्न पऱ्यो भने पोखरीको आइडिया, पानीहरू माटोहरू चेक गरिदिनुहुन्छ। यस्तो छ, उनीहरूले भुसा सुसा खान्छ। ओए सानो पुन्टे पुन्टी हो, ओइ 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 कति एक्टिभ हो नि त। ल हेर, दुई दुईजना साथी साथी गराएर पालिदिएको छ। ल ल बस है, ल बस।